नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। कांग्रेसभित्रको परिवर्तन विरोधी शक्तिको षड्यन्त्र चिर्न विशेष महाधिवेशन आवश्यक रहेको सहमहामन्त्री मन्सुरको दावी। महामन्त्री शर्मा भन्छन्, विधान अनुसार अघि बढ्दा पार्टी फुट्दैन। कतारका विभिन्न जेलमा रहेका 13 जना नेपालीलाई आम माफी दिइयो। इन्धनको भाउ घटेपछि उड्डयन प्राधिकरणले गर्यो हवाई भाडा समायोजन। र अन्डर 19 महिला टोलीको प्रशिक्षणका लागि 67 खेलाडीलाई बोलाइयो। प्रतियोगिता आउँदो माघमा पोखरामा हुने। समाचार अब विस्तारमा। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विधान अनुसार अघि बढ्दा पार्टी विभाजन नहुने भन्दै पार्टी फुट्छ कि भनेर आशंका नगर्न कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले पार्टीभित्र एकताको विषयमा उठेका आशंकाहरू निराधार भएको भन्दै पार्टी थप मजबुत र बलियो भएर अघि बढ्ने जिकिर गर्नुभएको हो। उहाँले वर्तमान राष्ट्रिय परिस्थितिमा कांग्रेसले महाधिवेशन मार्फत नेतृत्व, नीति र दृष्टिकोण तय गर्दै अघि बढ्नुपर्ने आवश्यकताका आधारमा महाधिवेशनको मिति तय गरिएको भए पनि महाधिवेशन गर्न नसकिएको बताउनु भएको छ। कांग्रेसमा नियमित महाधिवेशनको कार्यक्रम अगाडि नबढेपछि महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन प्रक्रिया अघि बढाउनु भएको हो। यता सहमहामन्त्री फर्मुल्लाह मन्सुरले पार्टी नयाँ नेतृत्व, नीति र कार्यदिशासहित आसन्न निर्वाचनमा जानुपर्ने बताउनु भएको छ। उहाँले नियमित महाधिवेशनको औचित्य समाप्त भइसकेको भन्दै विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्नुपर्ने धारणा राख्नु भएको हो। कतारमा रहेका 13 जना नेपालीले आम माफी पाएका छन्। कतारका विभिन्न जेलमा रहेका 13 जना नेपालीलाई कतारले आफ्नो राष्ट्रिय दिवस तथा अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसरमा आम माफी दिएको हो। परराष्ट्र मन्त्रालयले आम माफी दिएको कतार सरकारलाई धन्यवाद दिएको छ। परराष्ट्रले एक विज्ञप्ति जारी गर्दै आफ्नो राष्ट्रिय दिवस र अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको खुसियालीको अवसरमा 13 जना नेपाली कैदीहरूलाई आम माफी दिएको जनाएको हो। उदारतापूर्वक प्रदान गरिएको अमेरी आम माफीको लागि कतार सरकारप्रति आभार प्रकट गरेको छ। यसले नेपाल र कतार बीचको विद्यमान द्विपक्षीय सम्बन्धमा गहिरो मित्रता र सौहार्दताको अभिव्यक्तिको रूपमा रहेको बताउँदै मानवीय आधारमा दिएको दयालु क्षमादानले उच्च कदर गरिएको जनाएको छ। यसअघि नेपालले हालै दुईवटा हात्ती उपहार दिएको थियो। कतारमा हाल करिब 5 लाख नेपाली कार्यरत रहेका छन्। गत वर्ष मात्रै 1,40,792 जना नेपालीहरू वैदेशिक रोजगारीका लागि कतार गएका थिए। हवाई इन्धनको भाउ घटेपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले हवाई भाडामा लाग्ने फ्युल सरचार्जको मूल्य समायोजन गरेसँगै भाडा घटेको छ। नेपाल आयल निगमले हवाई इन्धन मूल्यमा प्रति लिटर 6 रुपैयाँ घटाएको थियो। सोही अनुसार आजदेखि हवाई भाडामा इन्धनको मूल्य घटेको हो। समायोजन भएको मूल्य अनुसार काठमाडौँबाट सबैभन्दा टाढाको धनगढीका लागि 265 रुपैयाँ भाडा कम लाग्ने भएको छ। धनगढीमा यसअघि 5,920 रुपैयाँ रहेको फ्युल सरचार्ज अब 5,655 रुपैयाँमा झरेको छ। माउन्टेन लाइटतर्फ 210 रुपैयाँ घटेको छ। काठमाडौँ भद्रपुर 245 रुपैयाँ भाडा घटेको हो। क्षेत्रीय उडानमा भने अझ धेरै घटेको छ। जनकपुर नेपालगञ्ज रुटको 270 र जनकपुर धनगढी रुटको 330 रुपैयाँ भाडा कम लाग्ने गरी तोकिएको छ। काठमाडौँ सिमरा 55 रुपैयाँ भाडा कम लाग्ने गरी तोकिएको छ। हवाई भाडामा फ्युल सरचार्ज एक शीर्ष हो। यसमा विभिन्न प्रकारका करसहित वायु सेवा कम्पनीले लिने भाडा समेत जोडेपछि मात्र पूर्ण भाडा दर कायम हुन्छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गुल्मीको मालिका गाउँपालिकामा आज बिहान विद्यार्थी बोकेको बस मोटरसाइकलमा ठोकिँदा दुईजनाको ज्यान गएको छ।
राम्चेबाट विद्यार्थी बोकेर वनभोजका लागि मदाने गाउँपालिका अन्तर्गत पुर्कोटतर्फ जाँदै गरेको सिद्ध इङ्ग्लिस बोर्डिङ स्कुलको लु प्र 0100 ख 0355 नम्बरको बसले विपरीत दिशाबाट आउँदै गरेको लु 9 प 8150 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको हो। ठक्करबाट मोटरसाइकलमा सवार मालिका गाउँपालिका 6 मौवाका 36 वर्षीय बसन्त अर्याल र उनकी भाउजू 56 वर्षीय मनकला अर्याल रहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी गंगा बहादुर सारूले जानकारी दिनुभयो। दुर्घटनामा 4 जना घाइते भएका थिए। तीमध्ये 2 जनालाई गुल्मी अस्पतालमा चिकित्सकले मृत घोषणा गरेका हुन्। दुर्घटनामा मृतक मनकालाका नाति 6 वर्षीय अनुभव गिरी र पैदल यात्री गाउँपालिका 6 रामचेकी 41 वर्षीय जमर पोखरा माध्यमिक विद्यालयकी शिक्षिका लीलावती अर्याल घाइते भएका छन्। आउँदो माघमा पोखरामा हुने साफ अन्डर 19 महिला च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय अन्डर 19 महिला टोलीको प्रारम्भिक खेलाडी छनौट सूची सार्वजनिक गरिएको छ। मुख्य प्रशिक्षक सुमन श्रेष्ठले 67 जना खेलाडीलाई प्रारम्भिक चरणको प्रशिक्षणमा बोलाउनु भएको हो। खेलाडीहरूलाई आइतबार दिउँसो 1 बजे सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा उपस्थित हुन एन्फाले अनुरोध गरेको छ। छनौटपछि अन्तिम टोली घोषणा गरिनेछ, जसले पोखरामा हुने प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्नेछ। सुमन श्रेष्ठ केही दिन अघि मात्र राष्ट्रिय अन्डर 19 महिला टोलीको मुख्य प्रशिक्षकमा नियुक्त हुनुभएको हो। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।